शिरमा चट्ट भातगाउँले कालो टोपी, सेतै फुलेको कपाल, रातो स्वेटरमाथि इस्टकोट, हसिलो र चम्किलो गोरो अनुहार, मिठो बोली सबैका दाई उनी हुन् कोहलपुर साझाचोक स्थित सोर्मा पसलका सञ्चालक रबिजङ शाह। उनी विगत लामो समयदेखि व्यवसायमा चुनौतीको सामना गर्दै सङ्घर्ष गरिरहेका छन्। पसलका सञ्चालक र कामदार पनि उनी आफै हुन्। उनले आफ्नै घरमा सो सोर्मा सेन्टर सञ्चालनमा ल्याएका हुन्। उनलाई सबैले रबि दाइ भनेर सम्बोधन गर्ने गर्छन्। कोहलपुरमा पहिलो सोर्मा भित्राउने व्यक्ति शाह नै हुन् भन्दा फरक नपर्ला। बर्दियामा जन्मेका शाह सानै उमेरदेखि होटलमा काम गर्न रुचाउँथे। त्यसैका लागि उनी सरकारी मन्त्रालयदेखि विदेशसम्म पुगे। तर उनी होटल व्यवसायमा काम गरेर कहिले थाकेनन्। उनको व्यवसाय गर्ने इच्छा भने अहिलेसम्म रहेको उनी बताउँछन्। सामान्य परिवारमा जन्मेका उनी पारिवारिक विविध कारणले गर्दा उच्च शिक्षा अध्ययन गर्न नसकेको बताउँछन्। उच्च शिक्षा पढ्ने वातावरण नभएपछि उनी भक्तपुर स्थित नगरकोट मामा घरमा गए। मामाको हिल होटलमा काम गर्ने मौका र रेखदेख गर्ने जिम्मा पाए। केही समय होटलमा काम गरेपछि उनले स्थानीय विकास मन्त्रालयमा समेत काम गर्ने अवसर पाएको बताएका छन्। उनका अनुसार मन्त्रालयमा पनि केही समय काम गरे पनि त्यहाँ बस्ने मन अडिएन। त्यहाँ काम गर्न पनि मन नलागेपछि उनी राजीनामा दिएर दुबईतिर हिँडे। 1.5 वर्ष मन्त्रालयमा सरकारी जागिर पनि गरे। उनले भने त्यहाँ पनि बस्ने मन लागेन। साथीहरूको चिन्जानबाटै दुबईमा असिस्टेन्ट स्टोर किपर पदमा काम गर्न सुरु गरेको उनले बताएका छन्। 7 वर्ष त्यही कम्पनीमा काम गरेर चित्त नबुझेपछि त्यो कम्पनी छाडेर अर्को कम्पनीमा पनि काम सुरु गरेको उनले बताएका छन्। 7 वर्षसम्म कम्पनीमा म्यानेजरसम्म बनेर काम गरेपछि राजीनामा दिएर उनी नेपाल आएका हुन्। करिब 18 वर्ष उनले दुबईमा बिताए। उनी अहिले स्वदेश फर्किएको 8 वर्ष भएको छ। सुरुवाती दिनमा कोहलपुरमा लिक्वेर अर्थात् मदिरा पसल सञ्चालन गरेका रबि त्यसमा सफल हुन सकेनन्। त्यो सफल भएन। उनले भने, मैले कहिले नगरेको काम गर्न जानिन। त्यसपछि उनले स्विट कर्नर खोले, चाट र चटपटे बेचे र तर त्यसमा पनि उनलाई घाटा लाग्यो। दुईवटा व्यवसायमा सफल पाउन नसकेपछि 2 वर्ष ब्रेक लिए। अहिले उनी होटल व्यवसायमा सक्रिय छन्। शाह अहिले कोहलपुरका स्थानीयहरूलाई चिकन सोर्माको स्वाद चखाइरहेका छन्। उनले सोर्मा सुरु गरेको 2 वर्ष भयो। अहिले सोर्माले बजार बिस्तारै लिँदै गएको छ। होटल व्यवसायमा नै काम गरेका उनलाई सबै कुराको अनुभव छ। सोर्मा खोल्नुभन्दा पहिला नेपालगञ्जमा एक हप्ता बजार र त्यसका पारखीबारे जानकारी लिएको उनको भनाइ छ। त्यसपछि उनले कोहलपुरमा सोर्मा पसल सञ्चालन गरेको जानकारी दिए। मधेसी मुस्लिम समुदायको प्रख्यात नास्ता अर्थात् खानाको रूपमा सोर्मालाई लिइन्छ। सुरुका दिनमा सोर्मा खान आउने 3-4 जना मात्र हुने गर्थे। बिस्तारै यसको प्रचार प्रसार भएपछि अहिले बजार पाउँदै गएको उनले जानकारी दिए। सोर्मा बेचेरै अहिले दैनिक 8,000सम्म आम्दानी हुने गरेको उनको भनाइ छ। दिनमा 60वटा सोर्मा बिक्री गर्ने गरेको उनले जानकारी दिए। 100 सोर्मा बेच्नु अहिले उनको टार्गेट रहेको छ। त्यो अझै पूरा हुन सकेको छैन। उनले भने, त्यो पूरा भए स्टाफ राखेर थप नयाँ र अझै गुणस्तरीय सोर्मा उपलब्ध गराउन सकिन्छ। केही समयमा आफ्नो टार्गेट पूरा गर्ने उनको विश्वास छ। व्यवसाय राम्रो हुँदै गएकोले आफू सन्तुष्ट रहेको उनी बताउँछन्।